आइतबार जन्मिएका व्यक्तिहरूमा सूर्यदेवको प्रभाव हुने हुँदा यिनीहरूमा नेतृत्व शक्ति असाधारण हुन्छ के लाग्छ यिनीहरू नेतृत्व गर्नकै लागि जन्मिएका हुन्। यिनीहरू एकदमै आत्मविश्वासी हुन्छन्, ठाडो र स्पष्ट वक्ता हुन्छन्, यिनीहरू स्पष्ट बोल्छन्। देखिँदा जिद्दी घमण्डी सुरो देखिए तापनि भित्री मनका भने इमान्दार, दयालु र ठुलो हृदय भएका हुन्छन् यिनीहरू। यिनीहरूलाई चाहिँ अलिकति मान सम्मान प्रतिष्ठा धेरै नै चाहिन्छ के। नयाँ ठाउँमा गए पनि नयाँ ठाउँमा पनि मान प्रतिष्ठा खोज्ने, आफू नै प्रमुख केन्द्रमा रहन खोज्ने त्यस्तो स्वभाव हुन्छ क्या यिनीहरूको। यिनीहरूको नकारात्मक पक्ष के छ भन्दा इगो नियन्त्रण गर्न गाह्रो पर्छ यिनीहरूलाई, अरूको अस्तित्व स्वीकार्न सक्दैनन् कि यिनीहरूले कहिलेकाहीँ। हरेक ठाउँमा म नै राम्रो हो, मैले भनेको कुरा गर्नुपर्छ, मैले राज गर्नुपर्छ भन्ने स्वभाव आउन सक्छ बेला बेलामा। तर यिनीहरू बाहिर देख्दा जति घमण्डी जिद्दी देखिए तापनि भित्री मनका स्पष्ट हुन्छन्। अनि यिनीहरूले कसैको कुरा काट्ने बानी मनै पर्दैन यिनीहरूलाई र आफूले पनि कुरा काट्दैनन्। पछाडिबाट चिल्लो घसेर बोल्ने बानी नै हुँदैन यिनीहरूको, है त। यिनीहरू जे हो त्यही देखेको फ्याट्ट बोलिहाल्ने के, पछाडिबाट कुरा काट्दैनन् यिनीहरूले। अनि आश्चर्यजनक कुरा त के छ भन्दा यिनीहरू नयाँ काम सुरु गर्दा जुन जोस जाँगरबाट काम सुरु गरेका हुन्छन् नि त, त्यो काम फत्ते नहुने बेलासम्म त्यही जोस जाँगर हुन्छन् कि यिनीहरू। बिचमा थोरै सानातिना अप्ठ्यारा आउँदैमा आफ्नो कामलाई बिचमा यिनीहरूले कहिल्यै पनि छोड्दैनन्। अरूको प्रभाव नपरेर अरूले के भन्ला भनेर पनि आफ्नो योजनालाई यिनीहरूले परिवर्तन गर्दैनन्। अनि सारांशमा भन्नुपर्दा आइतबार जन्मिने मानिसहरू राजा जस्तै सोच भएका, नेता जस्तै अघि बढ्ने प्रवृत्ति, अनि त्यस्तै अरूलाई शिक्षकले जस्तै सबैलाई प्रेरणा दिने स्वभाव भएका हुन्छन् के।